साउन मासमा चाहिँ पितृहरूलाई मुक्ति गर्नको लागि पितृहरूको आत्माले शान्ति पाओस् अथवा तपाईको कुण्डलीमा तपाईलाई चाहिँ पितृहरूको एकदम प्रभाव छ, मरेको मान्छेहरू देखा परेको परे गर्छ, पितृको कारणले गर्दा जीवनमा चाहिँ अशान्ति मचिरहेको छ अथवा पितृदोषहरूबाट छुटकारा पाउनको लागि तपाईले चाहिँ यो श्रावण मासमा चाहिँ यो तीन काम गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईका पितृहरूको आत्माले शान्ति पाउनेछन्, उनीहरूको चाहिँ वैकुण्ठमा वास हुनेछ, उहाँहरूको आत्माले मुक्ति पाउनेछन्। विशेष गरेर श्रावण मासमा आध्यात्मिक हिसाबले त्यसै पनि एकदमै शुद्ध मास, धार्मिक मास र एकदमै शक्तिहरूको चाहिँ ऊर्जाहरू चाहिँ जाग्ने महिना हो। यस महिनामा विशेष गरेर हामीले त्यसै पनि भोलेनाथ जो चाहिँ परमपिता देवोको देव महादेव, पितृहरूको पनि देवता, भगवानहरूको पनि देवता, भक्तहरूको पनि देवता, सबैको देवता, रक्षक देवता, जसको चाहिँ हामीले विशेष आराधना गर्दछौँ। विशेष गरेर यो मासमा चाहिँ हामीले हाम्रो पूर्वज जो कालकालमा मृत्यु हुनुभएका छन् उहाँहरूको आत्मशान्ति र मुक्तिको लागि चाहिँ हामीले यो तीन काम तपाईले जसरी पनि गर्नुहोला। विशेष गरेर यो कार्यहरू गर्नु भने तपाईको पितृको आत्मा शान्ति मिल्नेछ, उहाँहरूको वैकुण्ठमा वास हुनेछ, उहाँहरू चाहिँ प्रसन्न बन्नुहुनेछ, तपाईलाई पितृको ऋणबाट चाहिँ मुक्ति मिल्नेछ, तपाईहरूलाई चाहिँ उहाँको आशीर्वाद मिल्नेछ। विशेष गरेर भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु र मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु र कहाँबाट मलाई हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुने महानुभावहरूले 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरेर अब हामीले यो श्रावण मासमा चाहिँ त्यसै पनि शुद्धता नियम त्यसै पनि हुन्छ यो मासमा। विशेष गरेर यो मासमा चाहिँ अब तपाईको चाहिँ औँसी हैन अमावस्याको छुट्टै महत्त्व छ। जो साधक हुनुहुन्छ उहाँहरूलाई तन्त्र मन्त्र साधना गर्नको लागि नै यो श्रावण मास एकदम अति प्रभावशाली छ हो। यही मासमा चाहिँ तपाईले पहिलो कुरो चाहिँ सर्वप्रथम चाहिँ के गर्नु पर्यो भने तुलसीको सेवा गर्नु पर्यो। तुलसी चाहिँ विष्णु भगवानको प्रतीक हो हैन, र विष्णु भगवानले चाहिँ एउटा पितृहरूको मोक्षको लागि चाहिँ द्वार खोल्नुहुन्छ क्या। त्यस कारणले गर्दा यो मासमा चाहिँ हामीले तुलसीको एकदम सेवा गरौँ। जस्तो कि अरू अघि पछि पनि गर्नै पर्छ पर्न त, विशेष गरेर तपाईँले पितृ मोक्ष चाहनुहुन्छ भने चाहिँ बिहान वा साँझको समयमा चाहिँ तुलसीमा जल चढाउने, एउटा दीपक बालिदिने र ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्दै तुलसीमा चाहिँ मेरा पितृ काल अकालमा मृत भएका जनहरूको आत्माले शान्ति पाउन्, वैकुण्ठमा वास होस् भन्दै हजुरहरूले चाहिँ प्रत्येक दिन साँझमा तुलसीको मठ छेउमा चाहिँ दक्षिण फर्काएर एउटा दियो बालिदिनु होला। यसले तपाईँको पितृहरूले विष्णु लोक पाउँछन् र वंशजलाई चाहिँ सद्बुद्धि, वंशजहरूको जुन आत्मशान्तिको कारण गर्दा चाहिँ तपाईँको घर परिवारमा सद्बुद्धि, सन्तान सुख र धन प्राप्त हुन थाल्दछ। र 2 नम्बरमा गाईलाई हरियो घाँस, ब्राह्मण र पण्डितहरूलाई चाहिँ तपाईँले अन्न वा वस्त्रदान गर्न सक्नुहुन्छ है। यो महिनामा चाहिँ तपाईँले प्रत्येक सोमबार अथवा अमावस्याको दिनमा चाहिँ तपाईँले अब आफ्नै घरमा गाई छ भने त दिनकै खुवाइहालिन्छ, तर आफ्नो घरमा गाई छैन भने गौमाताको सेवा जस्तो ठुलो धर्म केही छैन। त्यस कारणले गर्दा ब्राह्मण र गौमाताको सेवाबाट तपाईँको जान जानमा गरेका धेरै पाप कर्महरू पनि नाश भएर जान्छ। त्यस कारणले गर्दा अमावस्या र सोमबारको दिनमा तपाईँले गाईको लागि केही अन्न अनाजहरू खुवाउन सक्नुहुन्छ, हरियो घाँसहरू खुवाउन सक्नुहुन्छ र ब्राह्मणहरूलाई विशेष गरेर तपाईँले फलफुल, वस्त्र, केही चिजबिजहरू, अन्नहरू चाहिँ दान गर्नुहोला यो महिनामा, विशेष अमावस्या र सोमबारको दिनमा। र तपाईँले ओम पितृदेवताभ्यं नमो नमः अथवा ओम पितृदेवाय नमो नमः भन्दै हजुरले यो मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ। यो भन्दै तपाईँले चाहिँ जल चढाउनु होला।
र बिहान बिहान है, फेरि जल कतिखेर चढाउने भन्नु होला। बिहान उठेर तपाईँ स्नान गरिसकेपछि दक्षिण फर्केर ओम पितृदेवाय नमः अथवा ओम पितृदेवताभ्यम नमो नमः भन्दै जल चढाउनु। र हजुरहरूले बर पिपलको विशेष सेवा गर्नु, जल चढाउनु, दीपदान गर्नु, पिपलको छेउमा चाहिँ लगेर दीप बालिदिनुहोस्। यो गर्दाखेरि तपाईँको चाहिँ पितृहरूको स्थान, जस्तो कि बर पिपलको छेउ भनेको पितृहरूको स्थान हो है। विष्णु भगवानको प्रतीक मानिन्छ पिपललाई र जहाँ पितृहरूको स्थान पनि मानिन्छ। त्यस कारणले गर्दा उहाँहरूको आत्माले शान्ति पाओस् भन्नको लागि हजुरहरूले प्रत्येक सोमबार अथवा शनिबारको दिनमा पिपलको छेउमा गएर एउटा दीपक बालिदिनुहोस् र तपाईँले चाहिँ त्यहाँ पूजा गर्नुहोस्, जल चढाउनुहोस् र आफ्नो पूर्वजहरूको आत्माले शान्ति पाओस् भनेर प्रार्थना गर्न सक्नुहुन्छ। 7 परिक्रमा गर्दै तपाईँले चाहिँ ओम नमो भगवते वासुदेवाय भन्दै आफ्नो पितृहरूको आत्माले शान्ति पाओस्, मोक्ष पाओस् भन्दै तपाईँले प्रार्थना गर्नुहोला। र बेलुका अक्षता, दीप, धूप बालिकन चाहिँ विशेष पिपलको पूजा गर्नु अथवा घरमै तपाईँले घरमै पनि गर्न सक्नुहुन्छ। र अर्को कुरो तपाईँको यही हो, श्रावण मासमा चाहिँ तपाईँले विशेष गरेर मैले के के भने तुलसीको सेवा, ब्राह्मणलाई भोजन अनि गाईलाई यसो खुवाउने हैन, त्यसपछि पिपलमा जल दीपदान, यो कर्महरू, यो तिनवटा कर्म चाहिँ तपाईँले अवश्य नै गर्नु। यसले तपाईँको एकदम पितृको चाहिँ एकदम दोष छ, मरेको मान्छेहरूको एकदम प्रभाव छ भनेदेखि यो सम्पूर्ण चुक्ता हुन्छ। तपाईँलाई चाहिँ उहाँहरूबाट चाहिँ आशीर्वाद कृपा मिल्छ, राम्रो हुन्छ। र केही नबुझेको खण्डमा हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, केही सोध्न सक्नुहुन्छ। आजलाई भने म बिदा हुन चाहन्छु। हस्त नमस्कार।